एकदमै डर लागिरहेछ, लुकलुक कामिरहेको छु भित्रभित्रै। सबभन्दा पहिला त आयोजक संस्थाप्रति धेरै नै म कृतज्ञ छु। म एकजना सिकारु कविलाई यस्तो महत्त्वपूर्ण मञ्च उपलब्ध गराइदिनु भएकोमा र देवान किराँती दाईसँगै उभिएर कविता सुनाउन पाएँ, म त्यसमा अझ खुसी छु। र तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु मेरो प्रोत्साहनको लागि। हामी दुवैजनाको हौसलाको लागि यहाँहरू उपस्थित भइदिनु भएको छ। मैले केही कविता तयार पारेको छु। म कविता सुरु गर्छु अब। पहिलो कविता, गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिल्यै नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोलघरमा भेटिएको महाकवि आइतेसिंह तामाङले भन्यो, च्याङ्बा, सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङ्दारका बिरुवाहरू, अब त मर्छु पो होला यही झ्यालखानामा, अब त मर्छु पो होला यही झ्यालखानामा। सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङ्दारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य, अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य, गाई मारी खाएको छैन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारामा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा, अरुण पारीको डाँडापाखामा रोप्नु छ सुनाखरीका बिरुवा, मुस्कुराएपछि सुनाखरी त्यही फुलको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झन्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झन्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर सम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारामा। उनले भनेकी थिइन्, यो हिउँदमा बठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित कालापानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गह्रौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्थायी रहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो त्यो, को हो त्यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे? अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको साली? धन्यवाद। मेरो दोस्रो कविता, नागरिकता। सिडिओ साहब, म मनमाया नेपाली, मेरो नागरिकता बनाइदिनु पर्यो। दुवै कान देखिने पासपोर्ट साइजको फोटो, मुचुल्का, सरजमिन र सिफारिस केही पनि छैन मसँग, छैन मसँग नागरिकता पनि। तर म यही धरतीमा 19 वर्ष अघि जन्मिएको सत्य हो। नपत्याए सोध्नुहोस् सर, त्यो एकान्त भिरको फेदीलाई, त्यो वन पाखा र खोला नालालाई, मेरी आमा प्रसव वेदनामा छटपटाउँदा साक्षी थिए उनीहरू। नपत्याए सोध्नुहोस् सर, रगतको टाटा बोकेका ती निर्मोही चुच्चा ढुङ्गाहरूलाई, जसले मेरी आमालाई लखेट्दै लखेट्दै पुर्याएको थियो त्यहाँसम्म, त्यसले पनि नपुगे, त्यसले पनि प्रमाण नपुगे। सोध्नुहोस् सर, त्यो ढलेको उत्तिसको बुढो रुखलाई, ती बाँसका जरखटिएका झ्याङहरूलाई, ती सुकेका बनमाराका पोथ्राहरूलाई, जसका बुट्टा समाउँदै समाउँदै धेरै दिन छटपटाएकी थिइन् मेरी आमा। अझै पत्याउनु भएन सर? सोध्नुहोस् मेरी मृत आमाको एकजोर दुधका लाम्टालाई, रगत र आँसुको दहमा डुबेका चिसो काखलाई। अझै विश्वास नलागे सोध्नुहोस् सर, त्यो एक्लो गोठालेको आत्मालाई, बाख्राको दुध पियाउने त्यो एक्लास गोठलाई। त्यसपछि सोध्नुहोस् सर, भाँचिएको गोठको चुकुललाई र त्यो गोठालोको आँसुको थोपालाई। त्यसपछि सोध्नुहोला सहरका अग्ला घरका झ्यालहरूलाई, आँसुले माझेका ती कचौरा र थालहरूलाई, हरेक दिन चित्कार निलेर बज्ने डिस्कोका धुनहरूलाई।
त्यसपछि सोध्नुहोला सर, बन्द ढोकामा एकपछि अर्को गर्दै आउने ती राक्षसी घोप्टे जुङ्गाहरूलाई। सर, सर, यी बाहेक मसँग छैनन् म जन्मेको प्रमाण। म यही धरतीको एउटा अक्करे भिरमा 19 वर्ष अघि जन्मिएको सत्य हो, ठोस सत्य। म नागरिक भएको दिन जीवनमा पहिलो पटक नाच्नेछु आफ्नै लागि, जीवनमा पहिलो पटक गाउनेछु आफ्नै लागि, अनि जानेछु खोज्न मेरी आमाको हाडखोर र दिलाउनेछु मेरी आमाको अनागरिक कङ्काललाई पहिलो दर्जाको नागरिकता। मेरो अस्तित्वमाथि हजार प्रश्न गर्नुभयो, अब तपाईँलाई मात्र एउटा प्रश्न गर्छु सिडिओ साहब, म नागरिक भएपछि मेरी आमा जस्तै के म बलात्कृत हुनुपर्ने छैन? धन्यवाद। एउटा दासको घोषणापत्र, मेरो कविताको शीर्षक। आफ्नै चिहानमाथि चुपचाप निधाइरहेको म यस युगको असली दास हुँ। कोर्रा लगाइएको छैन आज, तर कुटिएको छु आफ्नै हातले। नेल देख्दिनँ खुट्टामा, तर बाँधिएको छु आफ्नै मस्तिष्कले। निधारमा छैन कुनै मूल्य सूची, तर बेचिएको छु प्रत्येक पल। यो तातो पृथ्वीलाई पसिनाले पगालेर सभ्यताको पहिलो जग बसाउने म आज हिँडिरहेछु हरेक साँझ बास माग्दै। नङ्ग्राले धरती खोस्रिएर शीश महल बनाउने म आज मागिरहेछु आफ्नै लास छोप्ने एक चपरी माटो। युगौँ युगपछि आज यो सुनसान मसान घाटबाट बिउझेर सोचिरहेछु, मसँग किन छैन स्वतन्त्रताको एक मुठी सास, किन बेचिन्छु पुस्तौँ पुस्ता। अब जान्छु, अब जान्छु मेरा पूर्वजहरूको चिहान खोज्न। मृत्यु पर्यन्त पनि साङ्लामै बाँधिएका करोडौँ कङ्कालहरू जम्मा गरेर सोध्छु, कसले आखिर कसले बनाएको हो यो संसार? आल्पस पहाडमा रोमसँग लड्दा लड्दै हारेर पनि संसार जितेका स्पार्टाकसका अदम्य छातीका टुक्राहरू जम्मा गरेर सोध्छु, कसले जितेको यो दुनियाँ, दास मालिकले कि तिमीले? इजिप्टको पिरामिड बनाउन नाइल नदीबाट ढुङ्गा बोक्दा बोक्दै रगत सकिएपछि फालिएका लाखौँ इजिप्सियनका हाडहरू उत्खनन गरेर सोध्छु, कसले बनाएको पिरामिड, बादशाहले कि तिमीले? ताजमहलमा सिंहमरमरको समाधि स्थल बनाउँदा बनाउँदै पाउजूको पासोमा जीवन सुम्पेका हजारौँ निर्दोष कालीगढका हाडहरू जम्मा गरेर सोध्छु, कसले बनाएको यो महल, मुगल सम्राटले कि तिमीले? ग्रेट वालको पर्खाल बनाउन पर्वत फोडेर ढुङ्गा निकाल्दा निकाल्दै प्रत्येक सिँढीमा आफै ढुङ्गा बनेका लाखौँ दासहरूको अस्थिपञ्जर बटुलेर सोध्छु, कसले बनाएको यो ग्रेट वाल, महाराजले कि तिमीले? आफ्नै खप्परको सिरानी हाली चुपचाप निधाउन विवश म यस शताब्दीकै इमान्दार दास, पुर्खाको कङ्काल साँची राखेर अब अस्वीकार गर्छु दासत्व, चुडाउँछु अदृश्य जन्जिरहरू र लेखिदिन्छु आफ्नै रगतको मसीले यो गोलो पृथ्वीको निधारमा, यो संसार मेरो हो, यो संसार मेरो हो। दिनचर्या मेरो कविताको शीर्षक। बिहान बल्छीमा फट्याङ्ग्रा उनेर खोलाको डिलमा उभिन्छु, दिउँसो सिलमा माछा उनेर बजारको किनारामा उभिन्छु, बेलुकी नाम्लोमा आफैलाई उनेर सुपर मार्केटको गेटमा उभिन्छु। मेरो देश, मेरो देश ठ्याक्कै म जस्तै छ। बिहान बल्छीमा रोटी उनेर भोको बस्तीमा उभिन्छ, बेलुकी भोको मान्छेलाई नै बल्छीमा उनेर कर्पोरेट बिल्डिङ बाहिर उभिन्छ। धन्यवाद। रेमिट्यान्स कविताको शीर्षक। हेलो, आइरहेछ? आलुको बोटमा झुन्डिरहने एउटा रक्ताम्य कमिज थियो, हिजो बेलुकी हरायो, कसैले थाहा पाएन। शहीद गेटमा धुमधुम्ती टोलाइरहने एउटा बेनाम शहीद थियो, त्यो पनि हरायो, कसैले वास्तै गरेन। काला पानीको डिलमा एक्लास मुर्झाइरहने एउटा जङ्गे पिलर थियो, त्यो पनि हरायो, गाएन कसैले राष्ट्रिय गान। खेतका गराहरूमा कमिलासँग लाप्पा खेल्दै नुन पर्खिरहने एक टुक्रा रोटी थियो, त्यो पनि हरायो, भेला भएन चौतारीमा कोही पनि। डाँफेको प्वाख हराउन सक्छ अब, चुलीमा हिउँ हराउन सक्छ अब, राहदानीसँगै अलिकति देश च्यापेर प्रत्येक दिन उड्ने विमानसँगै एक दिन यो संसारबाटै नेपाल हराउन सक्छ अब। महोदय, अनि तपाईँ कुन देशमा बसेर गर्नुहुन्छ रेमिट्यान्स? त्यस दिन मेरो मेरो अर्को कविताको शीर्षक, त्यस दिन तिमी आएको भए हामी सँगै हुने थियौँ, हामी सँगै रुने थियौँ, हामी सँगै हाँस्ने थियौँ। त्यस दिन तिमी आएको भए झुटो सपनाले बसाइँ सरेको यो बिरानो खण्डहर गोरेटोमा बैशाखीसँगै लडिरहेको एउटा घाइते सिपाही वर्षौँ कुरेर बस्ने थिएन। त्यस दिन तिमी आएको भए त्यो एकान्त दोबाटोमा युद्धले चपाएको अधकल्चो छाती असरल्ल बाटोमा फिजाएर वर्षौँ वर्ष आँसुले बाटो नापिरहने एउटा ख्याउटे मान्छे देखिने थिएन। त्यस दिन तिमी आएको भए हरेक साँझ त्यो भट्टीबाट बैशाखी खोसिएको एउटा अपाङ्ग लडखडाउँदै भट्टीबाट निस्कने थिएन। त्यस दिन तिमी आएको भए हरेक बिहान घाइते खुट्टा घिसार्दै एउटा निरीह पराजित सिपाही घाम अस्ताएको अनुहार बोकेर कारखाना भित्रिने थिएन। त्यस दिन तिमी आएको भए हरेक रात सुकुम्बासी बस्तीबाट हिक्क हिक्क रोएको आवाज सहरको निन्द्रा बिथोल्न बारम्बार निस्कने थिएन। त्यस दिन तिमी आएको भए हामी सँगै हाँस्ने थियौँ, हामी सँगै रुने थियौँ। त्यस दिन तिमी आएको भए हामी सँगै हुने थियौँ। मलाई दोबाटोमा कुराएर अस्थायी शिविरबाट बेपत्ता भएकी ए मेरी प्रिय छापामार, भन अहिले तिमी कहाँ छौ? धन्यवाद। च्याङ्बाको रहर। तामाङहरूले यो काठमाडौँलाई याम्बु भन्ने गर्छ। याम्बुमा जान्छु त भन्यो च्याङ्बा, के तिमी बाटो किन्न सक्छौ? याम्बुमा जान्छु त भन्यो च्याङ्बा, के तिमी बाटो किन्न सक्छौ? माटो किन्न सक्छौ? त्यहाँ त माया किन्नुपर्छ, तिम्रो आफ्नै छाया किन्नुपर्छ। त्यो चिसो सूर्य जसको लाज लुटिएको छ धेरै वर्ष अघि नै, उसैको धमिलो आकाश पनि किन्नुपर्छ। छोर्तेन र गुम्बाको लुङदारहरूमा सेलो गाउन आउने हावाको झोक्का पनि किन्नुपर्छ। के तिमी सबै सबै किन्न सक्छौ? किन्न सक्दैनौ भने सुर्ता नमान च्याङ्बा, तिमीलाई किन्नेछ याम्बुले। उसले किनेपछि माग्नेछ तिम्रो मुटु, माग्नेछ तिम्रो मुटु, त्यसपछि तिम्रो आँखा, जिब्रो, त्यति मात्रै कहाँ हो र तिम्रो बक्खु, टोपी, डम्फु अनि त्यो डम्फुमाथिको चरी पनि। त्यसपछि तिमी बन्नेछौ आधुनिक च्याङ्बा, तिम्रो नाम बन्नेछ च्याङ, अनि बजाउनेछ याम्बुले पिपा बसेका तिम्रै जिजुबाजेको छालाको आधुनिक डमरू। अनि तिमी आफ्नै सपनाको मुर्दाघर बाहिर हातमा आफ्नै अस्थिपञ्जरको टुङ्ना बजाएर गाउनु पर्नेछ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। च्याङ्बा च्याङ्बा हेर कस्तो सुहाएको यो तामाङ टोपीमा, भो नबना आधुनिक च्याङ्बा, बरु निकाल आदिम ढ्याङ्ग्रो। जाउँ तिमी र म ऊ त्यो शताब्दीको डिलमा बसेर जोड जोडले बजाउँ अनि सुनाउँ हामी, अनि सुनाउँ सबै सबैलाई लुटिएको हाम्रो याम्बुको कथा, लुटिएको हाम्रो याम्बुको कथा। अस्तित्व मेरो अर्को कविताको शीर्षक। यो चर्को घाम, रुखहरू तिर्खाएर मरेका छन् भकाभक, चराहरू बस्दैनन् यहाँ पिरती गाँसेर। म हिँडिरहेछु एक्लै यही बाटो, तिर्खाएको छु असाध्यै। म सोच्दैछु यहाँ कतै पानीको अस्तित्व हुनुपर्छ र त म तिर्खाइरहेछु। हिँड्दा हिँड्दै यो गोरेटोमा आफैले टेक्दै आएको पाइतालाका डामहरू नै लड्ला जस्तो एकदमै ओह्रालो भेटियो। म सोच्दैछु यहाँ पक्कै शिखरको अस्तित्व हुनुपर्छ र त ओह्रालो भेटियो। हेर्दा हेर्दै माकुराको जालमा परी कैयौँ निर्दोष पुतलीहरू मरे, त्यो नराम्रो भयो। म विचार गर्दैछु यहाँ पक्कै राम्रोको अस्तित्व हुनुपर्छ र त मलाई त्यो नराम्रो लाग्यो। हेर्दा हेर्दै भन्ज्याङमाथि घाम टुक्रुक्क बसेर निधायो, अब अँध्यारो हुन्छ। देखिन्न कतै उड्दा उड्दै आत्महत्या गरेको विरही चरा, देखिन्न कतै शिकार खोजिरहेको बुढो बाज। म सोच्दैछु यहाँ कतै उज्यालोको अस्तित्व हुनुपर्छ र त अँध्यारो भइरहेछ। यस्तो लाग्छ कहिलेकाहीँ जहाँ अभाव हुन्छ त्यहाँ म हुन्छु, जहाँ म हुन्छु त्यहाँ अभाव हुन्छ। अभाव मेरो जीवनको पर्याय। तर आज सोच्दैछु दुनियाँमा कतै खुसीको अस्तित्व हुनुपर्छ र त म यति दुखी छु। धन्यवाद। तपाईँहरूलाई बोर लागिराखेको छ कि म फटाफट कविता भनिरहेको छु।
आमा तिमी मात मेरो अर्को कविताको शीर्षक। अस्ति चुनावमा भोट हाल्न जाने बेलामा मेरो सोझी आमालाई देखेँ। अघि पछि कहिले नबोल्ने, त्यो दिन अलिक बढी नै बुवासँग मुखमुखै बोलिराख्नु भएको थियो। यसो हेरेँ आमाले पुरा रक्सी खाएर आउनु भएको छ। अनि मलाई यो कविता लेख्न मन लाग्यो। आमा, आमा मलाई तिमी मातेको मनपर्छ। मातेकै सुरमा यो नरभक्षी व्यवस्थाले जन्माएको हिटलरको दरसन्तान जस्तो बाउसँग मुखमुखै लागेको मनपर्छ। तिम्रो सपना रुँदै हिँड्ने त्यो एकान्त डगरमा तिमी मातेर लडबडाउँदै हिँडेको मनपर्छ। अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो साहस कहाँ। तिमी त आमा कम नोकर बढी देखिन्छौ, दाम्लाले बाँधिएकी दासी जस्तो देखिन्छौ। दुःखको ढिकी जाँतोले तिमीलाई पछ्याउन कहिल्यै छाडेन। आधा रातमा उठेर मकै पिस्यौ, मकैसँगै केही घुन पिस्यौ, तर पिसेनौ कहिल्यै दास्ताको झन्डा बोकेर, पिसेनौ कहिले उपियाँ, दास्ताको झन्डा बोकेर उफ्रिरह्यो उपियाँ र छाया बनेर पछ्याइरह्यो तिमीलाई। झिसमिसे नै उठेर ढिकी कुट्यौ, तर ढिकी कुटेनौ तिमीले, ढिकीले तिमीलाई कुटिरह्यो। कङ्गारुको जस्तो कुप्रियो तिम्रो शरीर, कुल्चिरह्यो मलाई ताते ताते गराउने औँलाहरू। आज त्यही बाङ्गो औँला देखाउँदै आँगनमा निस्किएर सारा दुनियाँलाई गाली गरेको मनपर्छ। गैरी गाउँको चमेली फुपूलाई कुनै अन्जान परदेशीले पेट बोकाएर गयो। कहिल्यै नफर्किने परदेशीको नाममा गलबन्दी बुनेर बसेकी छिन् फुपू। तिनै बन्न नसकेकी लाउरिने फुपूलाई चौतारामा घिस्याउँदै ल्याएर मैलो सारी माथि माथि उचाल्न लगाई नाच्न लगाएको मनपर्छ। बोक्सीको आरोपमा मलमूत्र खुवाए दमिनी बजैलाई न्यायालयको तराजुमा सधैँ पराजित भयो बजैको आँसु उनै बजैको हातमा हँसिया थमाएर सडकको बिचमा उभिन लगाएको मनपर्छ। तिमी मातेपछि जया बाबुलाई ढोकाभित्र थुनेर कुखुरा बेच्न बजार जान्छौ। ढोकाभित्रै थुनिएको त्यो अत्याचारी बाबुको अनुहारमा दौडिने त्रासको रङ मनपर्छ। तिम्रो औँला जस्तै बाङ्गिएको छ जिन्दगी, तिम्रो ढाड जस्तै कुप्रिएको छ रहर। तिमी त वंश धानिदिने आँसुको इन्जिनले चल्ने मेसिन। उहिले जात्राबाट तिमीलाई बाउले घिसारेर ल्याउँदा उतै वनको बाटामा छुट्यो तिम्रो पछ्यौरी, त्यही पछ्यौरीसँगै छुट्यो जीवनका तमाम रहरलाग्दा अध्यायहरू। त्यसपछि तिमी कहिल्यै नबिसाउने दुःखको रेलमा यात्रा गरिरह्यौ एक्लै। आमा तिमी मात, आमा तिमी मात, तिमी मातेको मनपर्छ। यो पृथ्वी तिम्रै रगत चुसी मातिरहेको छ आदिम कालदेखि, मातेकै सुरमा शासन गरिरहेछ तिमी माथि। आमा तिमी मात, मलाई तिमी मातेको मनपर्छ। अब एक दुईवटा कविता मात्र बाँकी छ। पाल्मो। त्यस दिन सैलुङको काखमा हामी थियौँ। हाम्रो काखमा टुङ्ना थियो, चिसो हावाको झोक्का नजिकिने बहाना थियो। मेरो कुममा टाउको अड्याउँदै पाल्मो भन्दै थिइन्, यो दुनियाँ साह्रै कुरूप लाग्छ च्याङ्बा। कथा खोसिएको तामाङ बस्ती जुग जुगदेखि काखमा बोकेर एकोहोरो मुस्कुराइरहेको गौरी शङ्करसँग उनको मुस्कान तुलना गर्थे। उनी सुस्तरी भन्थिन्, त्यो हिमाल साह्रै कुरूप लाग्छ च्याङ्बा। तामाकोसीको तिरैतिर बयली खेल्दै उँभो बिगु गुम्बातिर उडी जाने चखेवाको जोडी देखाउँदै उनको नजिक जान्थे। उनी गम्भीर हुँदै भन्थिन्, त्यो नागबेली कोसी, त्यो उडी जाने चराको बथान सबै सबै कुरूप लाग्छ च्याङ्बा। सल्लाहको सुकेको हाँगामा चुपचाप फरफराइरहने अक्षर हराउँदै गएको पुरानो लुङ्दर, त्यही लुङ्दर मुनि ऐसेलुको झ्याङ, झ्याङ मुनि ठुलो चपेटी ढुङ्गा, हामीले कुदेका थियौँ आफ्नो नाम। सय थुम्काको सैलुङ नाघेर हजार जङ्घारको कोसी तरेर मायाको संसार बसाउन उनलाई टाढा भागौँ भन्थे। उनी सुस्तरी भन्थिन्, मलाई यो संसार नै कुरूप लाग्छ च्याङ्बा। घर, परिवार, फुल, बगैँचा, हिमाल, झरना, देश, संसार सबै कुरूप देख्ने उनको अनौठो रुचि देखेपछि म भागेको थिएँ उनीबाट बेपत्ता। कयौँ वसन्तपछि, कयौँ वसन्तपछि हातमा अरबी रियाल र आइफोन, स्मार्टफोन, कानमा एलइडी टिभी बोकेर गाउँ फर्केको छु म आज। प्रेमका केही विस्मृत याद बोकेर, आँसु र सम्झनाले मनभित्रै कुदेका केही चिठीहरू बोकेर पुगेको छु आज उही ढुङ्गे देउरालीमा। सब थोक उस्तै छ, उस्तै छ सल्लाहको सुसाई, उस्तै छ अक्षर हराउँदै गएको लुङ्दर, उस्तै छ गौरीशङ्कर हिमाल, उस्तै छ सैलुङको काख, उस्तै छ मौनता, उस्तै छ रित्तोपन। फरक यति छ, त्यो चप्रेटी ढुङ्गानेरी उभिएको छ एउटा विशाल प्रतिमा, छेउमा राखिएको छ एक जोर गोलस्टार जुत्ता र थोत्रो तुमलेट, अनि काखमा सजाइएको छ एउटा पुरानो टुङ्गना, तल लेखिएको छ शहीद पाल्मो अमर रहो। अब मात्र दुईटा बाँकी छ, एउटा छोटो कविता छ, बाघले लोरी गाउँदैन। इतिहासको किनारामा बेखबर छाडिएको एउटा गुमनाम खबर हुँ म, नसोध मेरो हालखबर, छातीभरि सुगन्ध बोकेर कैदी जिन्दगी बाँच्ने टोटोलाको फुल हुँ म। यो देशको बेइमान चित्रकारले चोक्न छुटाएको एउटा श्रापित रङ हुँ म, नदेखाऊ मलाई कुरूप इन्द्रेणी, भाँचिदिन सक्छु आफ्नो रङ खोज्दै। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म, नमाग मसँग सुमधुर आलाप, तिम्रो शौखिन मङ्गल धुनको अघि बेसुरा बज्न सक्छु म। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा अनाम अक्षर हुँ म, नसिकाऊ मलाई कानुनका कुरा, तिम्रो कानुन विरुद्धको कानुन हुँ म। ऐनको डोरीले मलाई जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आइपुगेको छु यहाँसम्म। महाशय महाशय हेक्का रहोस्, चिडियाखानाबाट निस्किएको बाघले लोरी गाउँदैन। अब अन्तिम कविता सुनाउँछु, रामबहादुर मार्ग। यो कविता चाहिँ मेरो बुवा सहित हजारौँ बाटो खन्ने मजदुरहरूलाई समर्पित गर्न चाहन्छु। मेरो बुवाले रामबहादुर मार्ग, मेरो बुवाले महेन्द्र राजमार्ग खन्नुभएको थियो। मेरो बुवाहरू जस्तो हजारौँले खन्नुभयो। रामबहादुर मार्ग। जब टेक्छु यो लमतन्न राजमार्ग, टेकेँ जस्तो लाग्छ आपाको कुप्रो आङ। 40 वसन्त अघि लक्का जवान हुँदा गिट्टीमा सपनाको अलकत्रा घोलेर बनाएका थिए रे आपाले यो मार्ग। ऊ त्यो जङ्गलको बिचमा थोत्रो डोजरको पाटपूजासँगै लडिरहेको पहेँलो टोपी सायद मेरै आपाको हुनुपर्छ। त्यो पुरानो ट्र्याक्टरको टायर नेर आधा डढेको हात्तीछाप चप्पल पनि मेरै आपाको हुनुपर्छ। ऊ त्यही फ्याँकिएको क्रसरले चुडी लग्यो होला मलाई ताते ताते गराउने आपाको दाहिने हात। हुइकिन थालेपछि पुलमाथि मोटर कति हिँड्यो होला तरुणी आमासँगै पुल मुनिको बाटो 2 रुपियाँ भाडा नभएर। हिजो साँझ पिएपछि एक डबका जोस आपा निस्कनु भएछ राजमार्गमा, कराउनु भएछ जोड जोडले, साला को हो महेन्द्र भनेको, यो महेन्द्र राजमार्ग होइन, पूर्व पश्चिम राजमार्ग पनि होइन, मैले बनाएको हुँ मैले। बिहान बिउझँदा टोल छिमेकी राजमार्ग छेउमा लडिरहेको थियो आप्पाको लास, किचिमिची पारेको थियो वर्षौँ भोट हालेको बुढी औँला पनि। न कुनै मुचुल्का, न कुनै साक्षी, न कुनै थुनछेक, बेवारिस लडिरहेको छ आज आँगनमा आप्पाको लास। म गइरहेछु मेरो आप्पालाई भेट्न। यो अमलेखगञ्ज, यो निजगढ, यो चन्द्रनिगाहपुर, यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग, तर किन भन्न पाउँदिन रामबहादुर मार्ग। धन्यवाद।
यो कविता फेरि यार एकचोटि।
रामबहादुर मार्ग। जब देख्छु यो लमतन्न राजमार्ग, टेके जस्तो लाग्छ आप्पाको कुप्रो आङ। 50 वसन्त 40 वसन्त अघि लक्का जवान हुँदा गिट्टीमा सपनाको अलकत्रा घोलेर बनाएका थिए रे आप्पाले यो मार्ग। ऊ त्यो जङ्गलको बिचमा थोत्रो डोजरको पाटपूजासँगै लडिरहेको पहेँलो टोपी सायद मेरै आप्पाको हुनुपर्छ। त्यो पुरानो ट्र्याक्टरको टायर नेर आधा डढेको हात्तीछाप चप्पल पनि मेरै आप्पाको हुनुपर्छ। ऊ त्यही फ्याँकिएको क्रसरले चुडी लग्यो होला मलाई ताते ताते गराउने आप्पाको दाहिने हात। हुइकिन थालेपछि पुलमाथि मोटर कति हिँड्यो होला तरुनी आमासँगै पुल मुनिको बाटो 2 रुपियाँ भाडा नभएर। हिजो साँझ पिएपछि एक डबका जोस आपा निस्कनु भएछ राजमार्गमा, कराउनु भएछ जोड जोडले, साला को हो महेन्द्र भनेको, यो महेन्द्र राजमार्ग होइन, पूर्व पश्चिम राजमार्ग पनि होइन, मैले बनाएको हुँ मैले। बिहान बिउझँदा टोल छिमेकी राजमार्ग छेउमा लडिरहेको थियो आप्पाको लास, मिची पारेको थियो वर्षौं भोट हालेको बुढी औँला पनि। न कुनै मुचुल्का, न कुनै साक्षी, न कुनै थुनछेक, बेवारिस लडिरहेको छ आज आँगनमा आप्पाको लास। म गइरहेछु मेरा आप्पालाई भेट्न। यो अमलेखगञ्ज, यो निजगढ, यो चन्द्रनिगाहपुर, यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग, तर किन भन्न पाउँदिनँ रामबहादुर मार्ग।